ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री राधाकृष्णाभ्यां नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमं। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित पीताम्बरधारी उनै वृन्दावन बिहारी भगवान श्री राधा कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्री पुरुषोत्तममास माहात्म्य पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि यो भिडियोलाई हेरेर अनि मन पराइदिनु हुने सम्पूर्ण श्रोतावर्गहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट जय श्री राधे टक्र्याउन चाहन्छु र हजुरहरू सबैलाई भगवान पुरुषोत्तमको कृपा प्रसाद प्राप्त बनिरहोस् यही कामना पनि बारम्बार गर्दछु। र अहिले पुरुषोत्तम मास चलिरहेको छ। 2080 सालको श्रावण महिनामा यसपालि पुरुषोत्तम मास परेको छ र पुरुषोत्तम मासमा को महिनामा बसेर पुरुषोत्तम मासको कथा हामीले श्रवण गर्न सक्यौँ भने मानव जीवन पाएको सार्थक भयो भन्ने कुरा बुझ्न पर्दछ। हाम्रा धर्मशास्त्रहरूले त्यही कुरा व्याख्या गर्दछन् र हामी यो मानव जीवन पाएको जीवनलाई सार्थक बनाउने क्रममा आज पाँचौं दिनमा उपस्थित छौँ। पुरुषोत्तम मास प्रारम्भ भएको आज पाँचौं दिन भएको छ र हामीले दिनै पछि एक एक अध्याय कथालाई श्रवण गरिरहेका छौँ र आज पाँचौं अध्यायको कथामा हामी पुगेका छौँ र हजुरहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र हजुरहरू कतिले हेर्दै हुनुहुन्छ भन्ने कुरा त्यसको डाटा म समक्ष आइरहेको छ। हजुरहरू धन्य हुनुहुन्छ र अझै पनि लाइक सेयर गरिदिनु हुनेछ भन्ने यिनै कामनाका साथमा अब आज हामी पाँचौं अध्यायबाट पुनः प्रारम्भ गर्दैछौँ। र हिजो हामीहरूले चौथो अध्यायको पुरुषोत्तममास माहात्म्यको कथालाई श्रवण गरेका थियौँ। चौथो अध्यायमा मलमास प्रकट भयो र मलमासलाई सबैले परित्याग गरेपछि अत्यन्त दुखी भएर हो भगवान नारायणका वैकुण्ठ लोकमा पुगेर भगवान नारायणसँग उसले प्रार्थना गर्यो, हजुरले त अर्काको दुःख देख्न सक्नुहुन्न थियो हे प्रभु, हे दीनदयालु, तर आज म हजुरका समक्ष रोइरहेको छु, म अत्यन्त पीडामा छु, मलाई कृपा गरिदिनुहोस् हजुरले, कि त मलाई कुनै ठाउँ दिनुहोस् कि त तँलाई कुनै ठाउँ छैन भनेर भनिदिनुहोस् हे दयालु हे परमात्मा भनेर बार बार ऊ रोइरहेको थियो मलमास। हामीले त्यही कथा प्रसङ्ग सुन्यौँ र रुँदा रुँदै उसले भन्ने कुरा जति भनिसकेर ऊ एकदमै स्तब्ध भएर बसेको अवस्था छ। त्यहाँ आएर चौथो अध्याय पूर्ण भएको थियो र अब हामी पाँचौं अध्यायमा प्रवेश गर्दैछौँ। र नारदजीले भगवान श्री नारायणसँग, बद्री नारायण भगवानसँग, नरनारायण भगवानसँग भन्दै हुनुहुन्छ, नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित अधिमासं तपोनिधेः।
त्यो अधिमास मलमास भगवान नारायणका अगाडि रोएर अनि त्यहाँ मूर्छा परे झैँ परेर बसिरह्यो। त्यस पछाडि के भयो त, भगवानले के भन्नुभयो त्यस विषयमा भनेर सोध्नुभयो। भगवान नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योसि त्वं मुनिश्रेष्ठ यन्मां पृच्छसि सत्कथाम्। हे नारद, तपाईँ धन्य हुनुहुन्छ हे नारद, किनकि तपाईँले अरूका बारेमा होइन भगवानका विषयमा सोध्नु भएको छ। सत्कथाका विषयमा र मनुष्यको कल्याणका निमित्त हजुरले प्रश्न गर्नुभएको छ। एउटा कुरा नि सज्जन, जसले स्वार्थमा रहेर प्रश्न गर्छ नि, आफ्ना लागि आफ्ना परिवारका लागि मात्रै प्रश्न गर्छ भने त्यसलाई निकृष्ट प्रश्न भनिन्छ। तर कसैले गरिदिएका प्रश्नले अरू दुई चारजना व्यक्तिको समाजको भलो हुन्छ यदि भने, अरू कसैको भलोका लागि, अरू कसैको कल्याणका लागि कसैले कसैसँग प्रश्न गरिदिन्छ भने त्यसलाई सर्वोत्कृष्ट प्रश्न भनेर भन्दछ। र तिमी हे नारद, तिमीले त सर्वोत्कृष्ट प्रश्न गर्यौ, तिमीले प्रश्न गर्यौ, तर यसको उत्तर चाहिँ सारा विश्वका मानव मात्रले सुनेर सबैले आफ्नो आत्मकल्याण गर्नेछन्। पुरुषोत्तम मास महात्म्यको माध्यमद्वारा आफ्नो जीवनमा सर्वोत्कृष्ट पुण्य प्राप्तिको माध्यम बन्दछ मानव जीवनमा। त्यसै कारणले तिमी धन्य छौ आज भनिदिनु भयो। र अनि भगवान नारायणले भन्नुहुन्छ, त्यही कथा प्रसङ्ग कृष्णले पाण्डवहरूलाई पनि बताउँदै हुनुहुन्छ। र त्यो भगवान कृष्णले पाण्डवहरूलाई बताइरहनु भएको प्रसङ्गलाई जोड्नुहुन्छ यहाँ भगवान नारायणले। श्रीकृष्णले पाण्डवहरूलाई भन्न लाग्नुभयो, शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रत नेत्रकोण समादिष्ट तदानीं हरिणार्जुन। हे अर्जुन, हे पाण्डव हो, जब यस्ता प्रकारले रुँदो रोई र रोएर मूर्छा परेको त्यो अधिमासलाई देखेर भगवान नारायणका आँखामा पनि आँसु आए त्यतिखेर। अनि भगवान नारायणले गएर त्यो अधिमासलाई भन्नुभयो, विजया मास पक्षेण तम मासं मूर्छितं खग उत्थित पुनरेवाह नैतन्मे रोचते विभो। र त्यो भगवान विष्णुलाई पनि त्यो कुरा मन परेन, न रोचते, कतै पनि मन परेन, किनकि भगवान दुखी हुनुहुन्छ। दुखी हुनुभयो। भगवानले गएर चाहिँ अधिमासलाई मूर्छा पर्न लागेको, रुँदा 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 थाकेको त्यो अधिमासलाई हातले समाएर उठाउनु भयो भगवानले। कति दयालु हुनुहुन्छ परमात्मा। र भगवानले उठाएको देखेर, छेउमा आएको देखेर फेरि हात जोडेर अधिमासले भन्दछ, पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्षसे कथम नाथ शरणं मामुपागतम। हे भगवान, हे विष्णु, पाहि रक्षा गर्नु, रक्षा गर्नुहोस् हे भगवान। मेरो रक्षा हजुरले नगरेर कसले गर्ला? अब मेरो अन्तिम रक्षक भनेको हजुर हो, हजुरदेखि बाहेक अब मेरो कसैले रक्षा गर्नेवाला छैन, म हजुरका शरणमा आएको छु प्रभु भनेर बिचरा विलपन्तम मुहुर्मुहु बार बार रोइरह्यो त्यो मलमास। हेर्नु कति पीडा होला बिचरा, कति पीडा होला उसलाई, उसको पीडाका विषयमा वर्णन गरेर कहिले पनि सकिँदैन। त्यसरी जब रुन लाग्यो र भगवान विष्णुले भन्नुभयो, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु त्वद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। भगवानले भन्नुभयो, हे मलमास, तिमी यसरी दुखी नहौ, उत्तिष्ठ, उठ, अब तिमी धैर्य गर, उठ, अब तिम्रा लागि म छु, तिम्रो दुःख मैले देखिसकेँ, अब तिम्रो दुःखमा म साथ दिन्छु अब तिमीलाई, किनकि म कसैको धेरै दुःख देख्न सक्दिनँ, यसरी मेरा भक्तको दुःख म देख्न सक्दिनँ। भक्तको मात्रै होइन, यदि पराया कोही मसँग द्वेष गर्छ कसैले भने पनि, तर ऊ दुःखमा छ भने म उसलाई पार लगाउने कोसिस अवश्यमेव गर्छु, किनकि मेरो संसारमा शत्रु कोही पनि छैन। तिमी त झन् साह्रो मेरा शरणमा आएका छौ, यति दुःख निवेदन गरेका छौ म प्रति भने म तिम्रो दुःख म देख्न सक्दिनँ र म तिम्रा लागि अवश्यमेव केही गर्छु भनेर भगवान भन्नुहुन्छ। अनि भगवान विष्णुले भन्नुभयो, वत्सा गच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वरः। हे मलमास, मैले पनि आपद पर्दा विपद पर्दा सोध्ने गरेको अरू कसैलाई छ र मैले पनि सोध्ने गर्छु र मेरो पनि अर्को एउटा निकाय छ, त्यो निकायमा म तिमीलाई लिएर जान्छु र त्यहाँ गएपछि तिम्रो समस्याको समाधान तुरन्त भन्दा तुरन्त हुनेछ। भगवान विष्णुले भन्नुभयो। यो कथा सुन्दा हामीलाई अचम्म पनि लाग्न सक्छ, भगवान विष्णु नै सर्वोपरि हुनुहुन्छ भनेर हामी मान्दछौँ, त्यो पनि ठिक हो, ठिक कुरा हो। तर भगवान विष्णुले यहाँ के भनिदिनु भयो भन्दा गोलोकम योगी दुर्लभम, गोलोक धाममा म तिमीलाई लिएर जान्छु, किनकि त्यहाँ यत्रास्ते भगवान कृष्ण, त्यहाँ यत्र आस्ते त्यो गोलोक धाममा चाहिँ भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ र जुन भगवानलाई पुरुषोत्तम भनेर भनिन्छ, साक्षात ईश्वर भनेर भनिन्छ, त्यस्ता भगवान परिपूर्णतम षोडश कलाले परिपूर्णतम भगवान वंशी बिहारी श्री कृष्णका लोकमा गोलोकधाममा म तिमीलाई लिएर जान्छु, तिमीलाई म जाऊ भन्दिनँ, म स्वयं तिमीलाई लिएर जानेछु भनेर भगवान विष्णुले भन्नुभयो। अनि त्यो कस्तो छ त त्यो गोलोकधाम, त्यसको यहाँ वर्णन गर्नुभएको छ। अन्य पुराणहरूले पनि गरेको छ, आज यो पुरुषोत्तम मास महात्म्यले पनि यो वर्णन गरेको छ गोलोकधामको अवस्था कस्तो छ भनेर। यहाँ आहा कति सुन्दर प्रसङ्ग वर्णन गरिएको छ श्रोतृवृन्द। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर नवीन निरद श्यामो रक्तपङ्कजलोचना। गोपिका वृन्द मध्यस्थो, गोपिनीहरूले, हजारौं गोपिनीहरूले घेरिएर बस्नुभएका, द्विभुजो मुरलीधर, दुईटा हात भएका भगवान मुरलीधर हातमा बाँसुरी लिएर वंशी बजाउँदै सारा गोलोकधामलाई नै मोहित बनाइरहनु भएको छ भगवानले। र नवीन निरद श्यामो रक्त पङ्कज लोचना, कमलका पत्र समान आँखा, सुन्दर आँखा हुनुभएका, श्याम वर्णका अत्यन्त सुन्दर परब्रह्म परमात्मा भगवान गोलोक बिहारी विराजमान हुनुहुन्छ गोलोकधाममा। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। पीताम्बरधर स्रग्भी वनमाला विभूषित सद्रत्न भूषण प्रेम भूषणो भक्तवत्सलः। पीताम्बरधर स्रग्भी, भगवानले पहेँला रेशमी वस्त्रहरूलाई धारण गर्नुभएको छ अनि माला धारण, वनमाला धारण गर्नुभएको छ अनि कुण्डलहरू आभूषणहरूले सुशोभित हुनुहुन्छ र भक्तवत्सल, भक्तमाथि कृपा गर्नका लागि सदा उद्यत रहिरहनुहुन्छ। यस्ता भक्तवत्सल परमात्मा श्रीकृष्ण त्यो धाममा विराजमान हुनुहुन्छ। सैव परमं ब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सर्वबीज सर्वाधार परात्पर। सबैका आधार स्वरूप परात्पर परब्रह्म परमात्मा स्वेच्छामय आफ्नै इच्छामा विराजमान हुनुहुन्छ, कसैको इच्छाद्वारा चल्नुहुन्न उहाँ, केवल आफ्नो इच्छा अनुसार कर्म गर्नेवाला पुराण पुरुषोत्तम परब्रह्म भगवान श्रीकृष्ण त्यो गोलोकधाममा विराजमान हुनुहुन्छ भनेर सुनाउनु भयो। र त्यो ठाउँमा तिमीलाई म लिएर जान्छु र त्यहाँ गइसकेपछि गच्छावस्तत्र तद्दुःखम श्रीकृष्णो व्यपनेष्यति। भगवान नारायणले भन्नुभयो त्यहाँ गइसकेपछि तिम्रा सारा दुःखहरू नष्ट भएर जानेछन्, एउटा दुःख पनि, एउटा कष्ट पनि, लेस मात्र पनि तिम्रो दुःख कष्ट रहनेवाला छैन, किनकि गोलोक बिहारी भगवान श्रीकृष्ण जस्तो कृपालु दयालु त अरू कोही पनि छैन हेर भनेर भगवान नारायणले भन्नुभयो। यता नारदजीलाई नारायण भन्नुहुन्छ, यत्युक्ता तं करे कृत्वा गोलोकं गतवान् हरे अज्ञानान्धतमोध्वस्तं ज्ञान वर्त्म प्रदीपकं ज्योति स्वरूपं प्रलय पुरासिद्ध केवलं मुने। त्यति भनिसकेर मलमासलाई साथमा लिएर भगवान श्री कृष्णका गोलोकधामतर्फ स्वयं भगवान नारायणले वैकुण्ठवासी परमात्मा श्री हरिले लिएर जानुहुन्छ। जाँदाखेरि अत्यन्त त्यो गोलोकधामको अत्यन्त सुन्दर मनोहर दृश्यको यहाँ वर्णन गरिएको छ। त्रिकोटि योजना श्यामो विस्तीर्णो मण्डलाकृति तेजस्वरूप सुमहद रत्न भूमिमय पर। 63 कोटि, आज तीन धेरै ठुलो 3 करोड योजनमा फैलिएको गोलोकधाम रहेको छ र रत्नहरूले मण्डित भूमिहरू रहेका छन्, रत्नले जडित भूमिहरू त्यसका रहेका छन्। अत्यन्त सुन्दर सुन्दर मनोहर दृश्यहरू त्यहाँ हेर्न पाइन्छ। त्यस्तो खालको स्थान रहेको छ। तददो दक्षिणे वामे 50 कोटि विस्तराद वैकुण्ठ शिवलोकस्य तत्सम सुमनोहर। त्यही वैकुण्ठ, त्यही गोलोकधामका सन्निकटमा दक्षिण भागमा चाहिँ, दक्षिण बायाँपट्टिको दक्षिण भागमा 50 कोटि विस्तीर्ण, कति राम्रो कुरा यहाँ वर्णन गर्नुभएको छ। र त्यहाँनिर चाहिँ गोलोकधाम 50 करोड योजनमा फैलिएको गोलोकधामको सन्निकटमा वैकुण्ठ लोक रहेको छ भगवान विष्णुको। र त्यो चाहिँ 50 करोड योजनमा फैलिएको वैकुण्ठ लोकबाट भगवान श्रीकृष्णका लोकतर्फ त्यहाँबाट प्रस्थान गर्नुभयो। यो प्रसङ्ग त्यो वर्णन गरिएको हो र त्यसरी प्रस्थान गर्नुहुन्छ। अनि साथमा शिवलोकस्य, साथमा शिवलोक पनि सन्निकटमा, वैकुण्ठ र शिवलोक चाहिँ सँगसँगमा रहेका छन्, लगभग एकै समानमा। त्यसदेखि माथि गोलोकधाम रहेको छ। यो पुरुषोत्तममास महात्म्यले भने अनुसार। र त्यहाँ शङ्ख चक्र गदा पद्म श्रिया जुष्ट चतुर्भुज श्रियो लक्ष्मी समा सर्वा कुजन्नोपुरमेखला। र त्यस क्षेत्रमा चाहिँ भगवानका परम भक्तहरू विराजमान हुनुहुन्छ र वैकुण्ठमा भगवान विष्णु शङ्ख चक्र गदाधारी परब्रह्म परमात्मा भगवान नारायण विराजमान हुनुहुन्छ भने गोलोकधाममा परमात्मा श्रीकृष्ण विराजमान हुनुहुन्छ। र गोलोकाभ्यन्तरे ज्योतिरतीव सुमनोहरम परमाह्लादकं शाश्वत परमानन्ददायकम्। र गोलोकाभ्यन्तरे ज्योति अतीव सुमनोहरा। र गोलोकधाम चाहिँ अत्यन्त सुन्दर मनोहर स्थान रहेको छ। परम आह्लादकम, आनन्द दिने खालको छ त्यो गोलोकधाम चाहिँ, त्यस्तो खालको गोलोकधाम रहेको छ। अनि त्यस पश्चात चाहिँ ध्यायन्ते योगिना शश्वत योगिन ज्ञान चक्षुषा तदेवानन्द जनकम निराकरम परात्परम। ध्यायन्ते योगिन, योगीजनहरूले ध्यानको माध्यमद्वारा देखेको त्यो दिव्य गोलोकधाम जस्तो देख्नुहुन्थ्यो ध्यानस्थ भएर, त्योभन्दा पनि अझै सुन्दर त्यो गोलोकधाम रहेको छ। यसरी भगवान श्रीकृष्णचन्द्र गोलोक बिहारी त्यो गोलोकधाममा विराजमान हुनुहुन्छ। र भित्र प्रवेश गर्दा अनेक प्रकारका चाहिँ जीवजन्तुहरू, वनहरू, वाटिकाहरू त्यहाँ विद्यमान रहेका छन्। सुन्दर सुन्दर वन वाटिकाहरू, पुष्पहरू, लताहरू, वृक्षहरू फुलेका छन्। अत्यन्त मनोहर, त्यहाँ भनेर साध्य छैन। साना साना तलाउहरूले घेरिएको, हेर्दा अब वर्णन गर्दा यति सुन्दर छ भने त्यहाँ हेर्दा कस्तो होला सज्जन, त्यो भनेर साध्य छैन। र त्यहाँभित्र गोलोकधाममा द्विभुजम मुरली हस्तम संस्मितम पीतवाससम श्रीवत्स वक्षसं व्राज कौस्तुभेन विराजितौ। द्विभुजम मुरली हस्तम, दुईटा हात भएका, हातमा मुरली बोक्नु भएका, मुसुक्क हाँसिरहने सदा सर्वदा, कहिल्यै पनि क्रोध आए जस्तो देखिँदैन जुन परमात्मामा, अत्यन्त संस्मितम भनेको मुसुक्क हाँसिरहने सदा सर्वदा। हामी पनि मुसुक्क हाँसिरह्यौँ भने कस्तो खुसी हुन्छ यो मान्छे, जतिखेर हाँसिरहन्छन् भन्छन्। अझ परमात्मा त करोडौँ गुणा सुन्दर हुनुहुन्छ, हामी बिना अरबौँ गुणा, र अझै हाँसिरहनुहुन्छ भने कति सुन्दर देखिएला ती मुरलीधर भगवान कृष्णलाई। हेर्नुहोस् त, त्यस्ता भगवान श्री कृष्ण र श्रीवत्स वक्षस्थलमा श्रीवत्सको चिन्ह छ अनि कौस्तुभ मणिलाई धारण गर्नुभएको छ। त्यस्ता भगवान अत्यन्त सुन्दर, कोटिवन ती करोडौँ कामदेव भन्दा पनि अत्यन्त सुन्दर परमात्मा भगवान विराजमान हुनुहुन्छ। त्यहाँ गोलोकधाममा निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डल मध्यस्थं शान्तं रासेश्वरं हरिं। र वरिपरि गोपिनीहरूले घेरिएर बस्नु भएको छ। जसरी रासबिहारी बनेर रासेश्वर बनेर बस्नुहुन्थ्यो वृन्दावनमा, त्योभन्दा पनि अत्यन्त सुन्दर मनोहर स्वरूप बनाएर भगवान विराजमान हुनुहुन्छ। त्यस्ता रासेश्वर भगवान गोलोक बिहारीका चरणमा पुग्नुभयो। भगवान नारायणले मलमासलाई लिएर पुग्नुभयो। र ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रद भगवान् एक एव स। र यसरी उहाँहरूले साथमा लिएर पुग्नुभयो र वैष्णवजनहरूले भगवानका परम भक्तहरूले ध्यान गरेर र परम अनि उहाँको भक्ति गरेर जुन लोकमा पुग्दथे, आज मलमासलाई साथमा लिएर भगवान नारायण पनि त्यो शान्त स्वरूप भएका त्यो गोलोकधाममा पुग्नु भएको छ। त्यहाँको दृश्यको वर्णन अद्भुत तरिकाले गरिएको छ र उहाँ पुग्नुभयो र उहाँ पुगिसकेर गोलोक मगमत शीघ्रम विरजो वेष्टितम परम, र त्यहाँ पुगिसके पश्चात परब्रह्म विराजमान हुनुभएको त्यो अत्यन्त सुन्दर मनोहर स्थानमा पुग्नुभयो भनेर सुनाउनु भयो। र सुनाइसकेपछि अब पुगिसकेपछि भगवान नारायणले के गर्नुहुँदो रहेछ, के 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 भन्नुहुँदो रहेछ र अधिमासले भगवान श्रीकृष्णसँग गोलोक बिहारीसँग के भनेर आफ्ना निवेदनहरू टक्र्याउनु हुँदो रहेछ, त्यो प्रसङ्ग हामी अब छैटौँ अध्यायको महात्म्य कथा प्रसङ्गमा सुन्नेछौँ। र यहाँ आएर पाँचौँ अध्यायको प्रसङ्ग पनि पूर्ण हुन्छ भक्तजन। र यहाँ प्रसङ्ग अलिअलि गर्दै छोटा छोटा अध्यायहरू वर्णन गरिएका छन्, हामी दिनैपछि सुन्नेछौँ। गोलोक बिहारी भगवान श्रीकृष्ण समक्ष पुग्नुभयो र भगवान नारायणले अब गएर बिन्ती बिसाइदिनुहुन्छ। मलमासले पनि आफ्ना पीडा दुःख कष्टहरू भगवान श्रीकृष्ण समक्ष राख्नेछन् र भगवानले पक्कै पनि उनलाई केही न केही राहत दिनुहुनेछ, केही न केही उपकार गर्नुहुनेछ। र त्यो प्रसङ्ग अब हामी छैटौँ अध्यायको कथाको माध्यमद्वारा श्रवण गर्नेछौँ भोलिको कथा प्रसङ्गमा। र आजको कथा प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दछौँ। यो पाँचौँ अध्यायको कथा प्रसङ्ग यहीँ विश्राम हुन्छ। र हजुरहरू सबैले यो अधिक मासको समयमा, मलमासको समयमा, पुरुषोत्तम मासमा बसेर हजुरहरूले जुन कथा सुन्दै हुनुहुन्छ घरमा बसेर यो पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा, र पुरुषोत्तममास माहात्म्य कथा पुरुषोत्तम महिनामा श्रवण गरियो भने त्यसको अधिक पुण्य फल हुन्छ। कति पुण्य फल प्राप्ति हुन्छ त्यो त हामी अगाडि यही कथा प्रसङ्गहरूमा श्रवण गर्न पाउने नै छौँ। मैले अहिले नै अगाडि त्यो वर्णन गरेँ भने सायद हजुरहरूले नपत्याउनु होला। यो कथामै आउँछ, बिचमा महात्म्य कथा प्रसङ्गमा हजुरहरूलाई म वर्णन गरेर सुनाउनेछु विस्तारपूर्वक। हजुरहरू अहो भाग्यमान हुनुहुन्छ। हजुरहरू यसै गरी भाग्यलाई बुझेर पुरुषोत्तम मासमा मास महात्म्य कथा सुनेर पुण्यको भागी बन्दै जानुहोस्। हजुरहरूको जीवन धन्यमय बनोस् र हजुरहरूका सब परिवार सबैमा भगवान पुरुषोत्तमको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस् भन्ने यिनै कामनाका साथमा एकछिन म यो आजको पाँचौँ दिनको महात्म्य कथा प्रसङ्गबाट विश्राम लिन चाहन्छु। फेरि भोलि छैटौँ दिनको महात्म्य कथा प्रसङ्ग छैटौँ अध्यायलाई लिएर उपस्थित हुने कुरा जानकारी गराउँदै मेरा वाणीलाई विश्राम दिन चाहन्छु। हरि ओम तत्सत। ओम पुरुषोत्तमाय नमो नमः।